Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर।
Proud to be associated with कान्तिपुर समाचार।
व्यवस्थाविरुद्ध उठिरहेका आवाजले देशलाई अराजकतातर्फ धकेल्ने प्रधानमन्त्रीको भनाई। लोकतान्त्रिक मूल्यविरोधी आवाज सह्य नहुने उद्घोष। प्रदेश र स्थानीय तहलाई पर्याप्त अधिकार रहेको दावी। कुलमान बर्खास्ती प्रकरणले आज पनि संसद अवरुद्ध। प्रधानमन्त्रीले जवाफ नदिएसम्म बैठक चल्न नदिने विपक्षी अडान कायमै। उपप्रधानमन्त्री पौडेलले जवाफ दिने प्रस्ताव अस्वीकार। साउनयता मात्रै आगलागीबाट देशभर 66 जनाको मृत्यु। दैनिक 14 वटा घटना हुँदा विपद व्यवस्थापन चुनौतीपूर्ण। पूर्वतयारी नहुँदा शहरका अग्ला संरचना झनै जोखिममा। युक्रेनबाट सेना फर्किएपछि मात्रै रुस विरुद्धको प्रतिबन्धबारे सोच्न सकिने युरोपेली संघको भनाई। ब्ल्याक सीमा युद्धविरामका लागि रुसका शर्त सामु अमेरिका अडिग रहने युक्रेनको विश्वास। र अर्को वर्ष हुने एएफसी महिला एसियन कप छनौटका खेलहरू नेपालले उज्बेकिस्तानमा खेल्ने। समूह एफमा नेपाल सहित उज्बेकिस्तान, लाओस र श्रीलङ्का। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र मात्र हुने भएकाले विविध विषयमा उठिरहेको सवालले केवल समाजमा अराजकता मात्र निम्त्याउने दावी गर्नुभएको छ। प्रधानमन्त्रीसँग कान्तिपुर कार्यक्रममा बोल्नुहुँदै प्रधानमन्त्री ओलीले दलीय व्यवस्थामा दलहरूबीच आउने मतभेदहरूलाई सामान्य रूपमा लिनुपर्ने र सरकारले यसको समाधानका लागि छलफल विमर्श गरेर सही निकास निकाल्ने बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान व्यवस्थाको विरुद्ध उठिरहेको आवाजले समाजलाई अराजकतातर्फ केन्द्रित गरेको बताउनुभयो। कान्तिपुर टेलिभिजनले सञ्चालन गरेको प्रधानमन्त्रीसँग कान्तिपुर कार्यक्रममा उहाँले लोकतन्त्रको विकल्पमा अरू सोच्न नसकिने बताउनुभयो। प्रधानमन्त्री ओलीसँग व्यवस्थाको प्रतिरक्षाका लागि दलहरूले देखाइरहेको चासोदेखि संविधान त कानुन निर्माणमा देखिएको उदासीनताको विषयमा कान्तिपुर कर्मीहरूले प्रश्न उठाएका थिए।
कुनै त्यो व्यवस्था विरोधी पक्षले वा राजावादीले सडकमा एक दिन प्रदर्शन गर्दैमा हाम्रा राजनीतिक दलहरू, तपाईँ लगायत प्रमुख राजनीतिक दलहरूले चाहिँ किन यति धेरै प्रतिक्रिया जनाएको?
तिनै तहको सरकारहरूलाई चाहिँ प्रभावकारी बनाउन र कामकाजी बनाउन चाहिँ तपाईँको योजना के छ? तपाईँको कार्यकालभित्र यी कामहरू पुरा हुन्छन् कि हुँदैनन्?
प्रधानमन्त्री ओलीले समाजमा फैलिँदै गइरहेको नकारात्मक भाष्यलाई सबै मिलेर परास्त गर्नुपर्नेमा जोड दिनुभयो। लोकतान्त्रिक मूल्य र मान्यता विपरीतका घटना र आवाजहरू सह्य नहुने उद्घोष समेत गर्नुभयो।
समाजमा अराजकता फैलाउने कुराहरू, यस्तो अराजकताबाट अगाडि पुगिँदैन भन्ने कुरा त बताउनु त पर्छ। लोकतन्त्रको विकल्प हुँदैन, अझ उन्नत बनाएर जानुपर्छ लोकतन्त्रलाई। त्यसकारण मान्छेहरूले भन्ने गर्छन् लोकतन्त्रको विकल्प अझ परिष्कृत, परिमार्जित, विकसित लोकतन्त्र हो, अझ राम्रो लोकतन्त्र हो भन्छन्। अझ राम्रो लोकतन्त्र भनेको प्रतिगामी व्यक्तिको शासन होइन,
प्रधानमन्त्री ओलीले दलहरूबीच उठेका मतभेदका सवाललाई समाधान गरेर निष्कर्षमा पुग्ने दायित्व सरकारको भएकाले यसैतर्फ उद्धत रहेको बताउनुभयो।
दलीय प्रणाली हो। दलहरूमा मतभेद हुन्छ, सरकारले ती मतभेदहरूलाई न्यूनीकरण गर्न खोज्छ र तिनीहरूलाई टुङ्ग्याउन खोज्छ र टुङ्ग्याएर अगाडि बढाउन खोज्छ। त्यसकारण जसो तसो अगाडि बढ्ने भन्दा टुङ्ग्याएर अगाडि बढ्न खोज्छ। अर्को, यो सरकार बेठिक बाटोबाट हिँडेर समाधान निकाल्न खोज्दैन, सही बाटोबाट, लोकतान्त्रिक बाटोबाट, संवैधानिक बाटोबाट, संसदीय बाटोबाट त्यसका प्रक्रिया र त्यसका मर्यादाहरूलाई उच्च मर्यादामा राखेर, स्थानमा राखेर समाधान खोज्न खोज्छ। यसो गर्दाखेरि लोकतान्त्रिक प्रणाली अलिकति जटिल पनि हुन्छ, कहिले स्थगित गर्नुपर्ने हुन्छ, आज स्थगित गरौँ भोलि भन्छ।
प्रधानमन्त्री ओलीले अधिकार नपाएका कारण काम गर्न नसकेको भन्ने मुख्यमन्त्रीहरूको भनाइप्रति असहमति जनाउनु भएको छ। उहाँले नागरिकको चासो, गुनासो र सरकारका विषयमा काम गर्न प्रदेश तथा स्थानीय तहलाई पर्याप्त अधिकार रहेको दावी गर्नुभयो।
यो बाँसुरी छ, यो बाँसुरी होइन, ठुलो बाँसुरी भए मैले मजाले बजाउँथेँ, यो मात्रै बजाउन जानिनँ भन्ने कुरा हुँदैन। ठुलो बजाउन जान्दछु भन्ने मान्छेले सानो पनि बजाउन त जाने हुन्छ।
अहिले सबै कुरा तालमेल मिलाएर बजाउन जान्ने समस्या छ। आलोचना भएको अधिकार नभएर हो।
प्रधानमन्त्रीसँग कान्तिपुर कार्यक्रम बिहिबार राति 9 बजे प्रसारण हुनेछ।
आगलागीका घटना दैनिक 14वटा सरदरमा भइरहेका छन्। साउन यता मात्रै आगलागीको घटनाबाट 66 जनाको मृत्यु भएको छ। साँच्चै विपद त्यति बेला आउँछ जति बेला सहरी क्षेत्रमा ठुला ठुला भवनहरूमा आगलागी या यस्ता विपदहरू हुन्छन्, जबकि हामीसँग पूर्व तयारी छैन, स्रोत छैन, साधन छैन। जस्तो कि इटहरी उपमहानगरपालिकाको मुख्य चोकमा रहेको व्यापारिक कम्प्लेक्स सेन्ट्रल प्लाजामा बुधबार बिहान भएको आगलागी। 10 तले भवनको 5औं तलामा बिहान 9:30 बजेबाट सुरु भएको आगलागी नियन्त्रणमा लिन सुरक्षाकर्मीलाई 6 घण्टाभन्दा बढी लाग्यो। 350 भन्दा बढी जनशक्ति र 16वटा भन्दा बढी दमकल भेला पारेर प्रयास गरिए पनि आगलागी नियन्त्रणमा आउन 6 घण्टाभन्दा बढी समय लाग्यो। इटहरीको यो घटनाले बहुतल्ले अग्ला ठुला भवनमा आगलागी हुँदा उद्धार र नियन्त्रणमा आउने कठिनाइबारे ठुलो पाठ सिकाएको छ।
यति बेला म इटहरी उपमहानगरपालिकाको सबैभन्दा अग्लो भवनका रूपमा परिचित सेन्टर प्लाजाको पहिलो तल्लामा रहेको छु। 10 तल्लाको यो व्यापारिक कम्प्लेक्सको पाँचौं तल्लामा सिनेमा हल र उक्त व्यापारिक भवनको कार्यालय रहेको छ। आगलागी सुरु हुँदा यहाँ कार्यालयमा केही कर्मचारी र सेवाग्राही थिए। उनीहरूलाई उद्धार गरिएको थियो। यहाँ अन्डरग्राउन्ड पार्किङदेखि hotel, cinema hall, bank, supermarket, कपडा पसल, मोबाइल तथा इलेक्ट्रोनिक्सका ठूला पसलहरू रहेका छन्। कार्यालय समय सुरु हुन केही अघि आगलागी भएको तथा उक्त समयमा सिनेमा हल चालु नभएकाले मानवीय क्षति भने हुन पाएन।
त्यो बेलामा हामी यहाँनिर 40-50 जना मान्छे मात्र थियौँ। त्यो गर्दाखेरि यहाँनिर ठुलो भागदौडहरू मचिन पाएन है। यो चाहिँ विशेष गरी बिहानको समयको घटना भएको हुनाले नै मात्र हो। अब दिउँसो अथवा साँझमा भएको भए धेरै ठुलो दुर्घटना हुन्थ्यो।
आगलागी नियन्त्रणमा लिने क्रममा 5 सुरक्षाकर्मीसहित 7 जना घाइते भए। उक्त भवनमा फँसेका 11 जना सर्वसाधारणको सकुशल उद्धार भयो। उद्धारका लागि काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टर मगाएर परिचालित गरियो। निकै ढिला गरी आइपुगेको क्रेनको सहायताले पानी हालियो। आयल निगमबाट लगेको फोम पनि प्रयोग भयो। तर पनि आगलागी नियन्त्रणमा लिन निकै समय खर्चाउनु पर्यो। इटहरी उपमहानगरपालिकासँग अग्ला घरमा लागेको आगो निभाउने र फँसेका मान्छे उद्धार गर्ने जनशक्ति अभाव भएकाले समय लागेको थियो।
भित्र अब गल्लीतिर जहाँ गाडीहरू छिर्ने ठाउँहरू छ, नछिर्ने ठाउँहरू छन्, त्यस्ता खालका ठाउँमा पनि अब फायर एक्टिङ्ग्विसरहरूको व्यवस्थाहरू गर्नुपर्ने, ती सबै कुराहरू चाहिँ यो अहिले चाहिँ हामीले सिक्यौँ। यो कुराहरू चाहिँ महसुस भएर अझ चाहिँ के छ भने प्रदेश स्तरीय नै एउटा युनिट छुट्टै चाहिँ तयार नै गर्नुपर्छ।
सबभन्दा ठुलो चुनौती हाम्रो लागि त्यो 10 तले बिल्डिङ भएकाले उचाइ नै पहिलो चुनौती भयो। माथि फँसेका मान्छेलाई के कसरी निकाल्ने भन्ने एउटा चुनौती भयो। अब त्यो बिल्डिङमा अर्को वैकल्पिक इन्ट्री र एक्जिट पनि भइदिएको भए अझ सहज हुन्थ्यो। वैकल्पिक इन्ट्री एक्जिट नभएकाले गर्दा पनि समस्या भयो। अब स्रोत साधनको हकमा हामीले डोरीको भरमा मान्छे 11 जना मान्छेलाई उद्धार गऱ्यौँ। हामीसँग पर्याप्त मात्रामा स्रोत साधन भइदिएको, क्रेन लगायतका अन्य चिजहरू माथि 10औँ तलासम्म पुग्न सक्ने भइदिएको भए चाँडोभन्दा चाँडो उद्धार गर्न सकिन्थ्यो।
इटहरीमा भएको आगलागीको यो घटनाले परम्परागत दमकलले मात्रै अग्ला भवनमा आगो निभाउन नसकिने देखाएको छ। यस्तै आगलागीको लागि पूर्व तयारी र अभ्यास तथा दक्ष जनशक्तिको अभाव देखाएको छ। इटहरीको यो आगलागीको घटनाले अग्ला भवनमा आगो निभाउने उपकरणको आवश्यकता मात्र खड्काएको छैन, अग्ला भवनमा कसरी आगो निभाउने र कस्ता प्रविधि प्रयोग गर्ने भन्ने गतिलो पाठ समेत सिकाएको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।
अब जनताको आवाज हामीले आज सातै प्रदेशका ठुला बिजनेस कम्प्लेक्समा व्यापार व्यवसाय गर्ने व्यवसायीलाई सोधेका छौँ। तपाईँको यो कम्प्लेक्समा अग्नि नियन्त्रणको कस्तो सावधानी अपनाइएको छ?
के छ र खोइ सरकारले कुनै नीति कुनै केही ल्याएको छैन हैन, जनचेतना केही फैलाएको छैन।
हामीले जसरी अलार्महरू भइहाल्यो, जसरी वाटर सिस्टमहरू भइहाल्यो, अनि फायर फाइटरको यो जो ट्याङ्कीहरू लगाउँछ त्यो लगाएका छौँ।
विद्युत प्राधिकरणले एउटा बिजुली जाँदाखेरि हामीले जुन फ्युज सेवामा हामीले खबर गर्दाखेरि जसरी सेवा दिइराख्नु भएको छ, त्यही लेभलले त्यही तरिकाले पनि स्थानीय सरकारले बारू यन्त्र, दमकल जस्ता अत्यावश्यक चिजहरूलाई पनि फ्युज सेवाको जस्तै तरिकाले चाहिँ सेवा प्रवाह गर्नु अत्यन्त जरुरी देखिन्छ।
फायर ब्रिगेडको के अरे यो सिलिन्डर अनि पानी ओइल निम्ति छ।
बजारमा अलि धेरै नजिक नजिक घर भएर पनि अब एउटा घरमा आगो लाग्दा अर्को घरमा हुन्छ, अलि डिस्टेन्स हुनु पाए हुने हो भने।
हरेक फ्लोरमा फायर फाइटिङ्स हो, किचनमा फायर फाइटिङ्स छ हामीसँग, हामी सिलिन्डर राखेका छौँ। एन्ड पानीको सबै ठाउँमा ठुलो सोर्सेस हर फ्लोर।
सानोतिनो आगलागीलाई त्यो त राखेकै छ फायरको त्यो।
हामीले फायर एक्सटिङ्विसरहरू हरेक तलामा हरेक कोठै पछि फायर एक्सटिङ्विसर राखेका छौँ र यसलाई वर्षेनी रिन्यू पनि गर्छौँ, एक्सपायर हुँदो रहेछ।
स्टक रिजर्भ ट्याङ्की पनि राखिएको छ हैन। अनि यसमा मैले राति चाहिँ कुनै पनि बिजुली कनेक्सनहरू मैले छोड्दिनँ यसमा। र मैले यो घर बनाउँदाखेरि कुनै पनि सस्तो सजिलो हुने खालका कामहरू गरेको छैन।
सुरक्षित हिसाबले नै वायरिङ सायरिङ गराएको छौँ। हाम्रोमा सब थोक व्यवस्थित नै छ।
सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट हटाउने निर्णयमा प्रधानमन्त्री र विपक्षीको अडानले संसदको कानुन निर्माण प्रक्रिया नै अवरुद्ध बनेको छ। प्रतिनिधि सभा दोस्रो दिन बस्नै सकेन भने राष्ट्रिय सभा सुरु भए पनि चल्नै पाएन।
सरकारले कुलमान घिसिङलाई हटाउनुको चित्त बुझ्दो जवाब चाहिने भन्दै प्रतिपक्षमा रहेका सबै दलले संसदको अवरोधलाई निरन्तरता दिने चेतावनी दिएपछि बिहिबार प्रतिनिधि सभा बस्नै सकेन। बुधबार बैठक सुरु भए लगत्तै विपक्षीले विरोध गरेपछि स्थगित भएको प्रतिनिधि सभा बिहिबार बिहान 11 बजेका लागि बोलाइएको थियो। त्यसका लागि 10 बजेपछि सभामुख देवराज घिमिरेले सबै दलका प्रमुख सचेतक र सचेतकसँग छलफल गर्नुभएको थियो। उहाँले संसद चल्ने वातावरण बनाउन आग्रह गरे पनि सत्ता पक्ष र विपक्षी दुवैले आफ्नो अडान राखे। विपक्षीले प्रधानमन्त्री केपी शर्मा ओलीले नै सदनमा आएर कुलमानलाई हटाउनुको चित्त बुझ्दो जवाब दिनुपर्ने दोहोर्याए। एमाले पनि प्रधानमन्त्री ओलीले जवाब नदिने प्रश्न पार्यो।
प्रमुख प्रतिपक्ष लगायत अपोजिसनले हाउसमा उठाएका विषयवस्तुहरू, सरकारले लिएका निर्णयका विषयवस्तुमा सम्बोधन गरोस् भन्ने उहाँहरूको अपेक्षा हो, माग हो भने त्यो विषयमा जवाफ दिन सरकारको तर्फबाट कुनै आपत्ति छैन। तर अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरिसकेको विषयलाई प्रधानमन्त्री स्वयं उपस्थित भएर यहाँ जवाफ दिनुपर्छ भन्ने कुरा यो असाध्यै बेठिक छ। यो सम्भव हुने कुरा पनि होइन। यो संसदले यसलाई ग्रहण गर्ने र संसदले यस प्रकारको नजिर बसाल्ने कुरा पनि उपयुक्त हुँदैन।
त्यसपछि एमालेका मुख्य सचेतक महेश बर्तौला प्रधानमन्त्री ओलीसँग कुरा गर्न बालुवाटार पुग्नुभयो। प्रधानमन्त्रीको सन्देश थियो, सरकारका तर्फबाट उप प्रधानमन्त्री समेत रहनुभएका विष्णु पौडेलले जवाब दिनुहुन्छ, तर प्रधानमन्त्री आउनुहुन्न। त्यही सन्देश लिएर बर्तौला सदनमा फर्कनुभयो। फेरि मुख्य सचेतक सहितको छलफल सभामुखको कार्यकक्षमा बस्यो। त्यहाँ सत्ता पक्षले उप प्रधानमन्त्री पौडेलले जवाब दिने बतायो। प्रतिपक्षको तर्फबाट नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले यो विषय माथिल्लो तहको भएका कारण नेताहरूसँग छलफल गर्नुपर्ने भन्दै निर्णय लिन नसक्ने बताउनुभयो। त्यो कुरा विपक्षी नेताहरूलाई बताइयो। मन्त्री परिषदले निर्णय गरेकाले प्रधानमन्त्रीले नै जवाब दिनुपर्ने नेताहरूको सन्देश थियो।
प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि देश र जनताका आवाजका विषयवस्तुहरू दिनुपर्ने उहाँको कर्तव्यको कुरा हो। यो कुनै तपाईँको कुनै कसैलाई त्यो दया देखाएको कुरा होइन। प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि देश र जनताको आवाज र देश र जनताको मागको जवाफ चाहिँ प्रधानमन्त्रीले दिनुपर्ने हुन्छ।
त्यसपछि प्रतिपक्षका प्रमुख सचेतकहरू नेताहरूसँग थप छलफल गर्नुपर्ने भन्दै बाहिरिए। त्यति बेलासम्म बैठकका लागि संघीय संसद भवन नयाँ बानेश्वर पुगेका सांसदहरू बाहिरिने क्रम सुरु भइसकेको थियो। दोस्रो पटक सारिएको बैठक सुरु नहुँदा तेस्रो पटक भने सूचना टाँसेर शुक्रबारसम्मका लागि प्रतिनिधि सभा बैठक स्थगित भयो। 11 बजे समय हेरेर संसदमा आइपुगेका माननीय सांसदहरू बैठक सुरु हुँदैन, बाहिर जाने भित्र जाने सञ्चार माध्यमहरूमा आफ्ना अभिव्यक्तिहरू राख्ने क्रम चलिरहन्छ। अहिले 4:30 गइसकेको छ। बीचमा जाने आउने क्रम चलिरहँदा अहिले पनि केही सांसदहरू भने भर्खरै निस्किँदै हुनुहुन्छ। यसरी आज दिनभर सरकार आफ्नो अडान राख्ने र प्रतिपक्ष आफ्नो अडान यो राखिरहने क्रमले गर्दा आज संसद यसरी भोलि बिहान 11 बजेका लागि स्थगन भएको छ।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइनुभएका कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइनको पक्यौदा नउठाउन प्रधानमन्त्री कार्यालयदेखि ऊर्जा मन्त्रीसम्मले दबाब दिएको बताउनु भएको छ। आफ्नो पुनर्स्थापनाको लागि परमादेशको मागसहित सर्वोच्च अदालतमा दायर गरेको रिटमा घिसिङले आफूले गरेका कार्यगत प्रगतिको विवरणदेखि सरकार र ऊर्जा मन्त्री दीपक खड्कासँगको टकरावको विषय समेत खुलाउनु भएको छ। डेडिकेटेड र ट्रङ्कलाइन बक्यौदा नउठाउन सरकारबाटै दबाब दिने, विभिन्न समिति गठन गर्ने, छानबिन गराउने र प्राधिकरणको छुट बिजकको बक्यौतालाई निष्प्रभावी बनाउने काम भएको अदालतमा दायर रिटमा उल्लेख गरिएको छ। तर आफ्नो निष्ठा र कर्तव्यले उक्त दबाव स्वीकार गर्न नसकेको उहाँको तर्क छ। निवेदनमा घिसिङले 2073 भदौ 29मा देशमा 18 घण्टासम्म लोड सेडिङ रहेकोमा आफू नियुक्त भएर आएपछि 2073 कार्तिकदेखि काठमाडौँमा र 2075 जेठदेखि त्यसैभर लोड सेडिङ अन्त्य गरेको पनि उल्लेख गरिएको छ। यस्तै नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव साकेको रिट पनि आजै सर्वोच्च अदालतमा दर्ता भएको छ। साकेले दर्ता गरेको रिटमा नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङको कार्यकाल बाँकी नै नभएको तर्क गरिएको छ। आफ्नो कार्यकाल बाँकी रहँदाको बखत भएको कुलमान घिसिङको नियुक्ति नै अवैधानिक भएको अहिले घिसिङको कार्यकाल बाँकी नै नरहेको जिकिर साकेको रिटमा गरिएको छ। यसअघि 25 साउन 2078मा सरकारले तत्कालीन कार्यकारी निर्देशक साकेलाई जल तथा ऊर्जा आयोगमा सरुवा गरी कुलमान घिसिङलाई नियुक्त गरेको थियो। सरकारको उक्त निर्णय विरुद्ध साकेले रिट दायर गरे पनि 4 वर्षसम्म सर्वोच्चले फैसला दिएको थिएन। घिसिङ र साके दुवैको रिटको सुनवाईको लागि शुक्रबार पेशी तोकिएको छ। मुलुक संघीय संरचनामा गएको 9 वर्षपछि बल्ल संघीय निजामती सेवा विधेयकमा सहमति जुटेको छ। राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गतको उपसमितिले सहमति जुटाएर आज समितिलाई प्रतिवेदन बुझाएको हो। अतिरिक्त सचिव राख्नेदेखि ट्रेड युनियनको व्यवस्था यथावत राखेर उपसमितिले प्रतिवेदन बुझाएको हो। संघीय निजामती कानुन नहुँदा कर्मचारी नियुक्तिदेखि सरुवा, बढुवा र वृत्ति विकाससम्ममा समस्या बढ्दै आएको थियो।
संविधान निर्माणको 9 वर्षपछि संघीय निजामती सेवा विधेयकमा सहमति जुटेको छ। संसदको अघिल्लो कार्यकालमा समितिले सहमति जुटाएर पारित गरेको विधेयक संसदबाट अघि बढ्न सकेको थिएन। अहिले पनि राज्य व्यवस्था तथा सुशासन समितिमा सहमति जुट्न नसकेपछि समितिले नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। उपसमितिले बिहिबार प्रतिवेदन बुझाएको हो। विधेयकमा अतिरिक्त सचिव राख्ने व्यवस्था करिब 22 वर्षपछि पुनः बिउताइएको छ। हाललाई सङ्घमा मात्रै अतिरिक्त सचिव राखिनेछ। 54वटा विभाग मध्ये बढी काम भएका विभाग र मन्त्रालयमा अतिरिक्त सचिव रहने व्यवस्था राखिएको छ।
सचिव हुने भने त सहसचिवबाट थियो। सहसचिवमा ठुलो सङ्ख्या सचिव हुने सचिव हुन्थ्यो, नभए सहसचिवबाट जान्थे। उनीहरूलाई पनि एउटा वृद्धि विकासको बाटो खुल्छ, एउटा प्रेरणा हुन्छ, एउटा उत्प्रेरित हुन्छन् त्यो समूह, र त्यसले शासकीय कामको सञ्चालनमा पनि सहयोग पुर्याउँछ। अतिरिक्त सचिव नहुँदाखेरिको समस्या भइरहेको थियो। सहसचिवलाई उनीहरूले स्वीकार नगर्ने, सचिव जाँदा हामीहरूमा अप्ठ्यारो पर्ने, त्यसलाई पनि मिलान गर्ने कुरादेखि लिएर सबै व्यवस्थापन पनि यसरी गर्दा उपयुक्त हुन्छ भनेर हामीले त्यो पनि गरिरहेका छौँ।
त्यसैगरी विधेयकमा कर्मचारी अवकाशपछि कुलिङ पिरियडको प्रस्ताव गरिएको छ। अवकाशपछि कम्तीमा 1 वर्ष संवैधानिक आयोगमा नियुक्ति लिन नपाउने र अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थामा नियुक्ति लिन कम्तीमा 2 वर्ष पर्खनै पर्ने व्यवस्था गर्ने सहमति बनेको छ। तर यो समय अझै बढाउनु पर्ने सांसदहरूको तर्क भएकाले समितिमा फेरि पनि छलफल गर्ने सहमति छ। यस्तै सहसचिवमा खुल्ला प्रतिस्पर्धा हटाउने व्यवस्था गरिएको छ। निजामती कर्मचारीहरू प्रतिस्पर्धाका लागि तयारीमा लाग्दा कामकाज प्रभावित हुने भन्दै हटाइएको उपसमितिको भनाइ छ। त्यसैगरी कर्मचारीको अवकाश उमेर 60 वर्ष बनाउने सहमति बनेको छ। तर त्यसलाई कसरी लागू गर्ने भन्ने विषयमा समितिमा छलफल गर्ने गरी उपसमितिले टुङ्ग्याएको छ। पदपूर्तिमा आरक्षण 45% बाट 49% पुर्याउने र आरक्षण सुविधा एक व्यक्तिले बढीमा 2 पटक मात्रै पाउने प्रस्ताव गरिएको छ। त्यस्तै निजामतीमा तह र श्रेणीगत दुवै प्रणाली लागू हुने गरी सहमति गरिएको छ। निजामती कर्मचारीमा ट्रेड युनियन रहने कि नरहने भन्ने विवाद कायमै छ, जसलाई उपसमितिले यथावत राखेर प्रतिवेदन बनाएको छ।
एक आधिकारिक युनियन एउटै रहन्छ र त्यसमा सबैको निर्वाचनमा भाग लिने जतिको सहभागिता पनि आनुपातिक रूपले रहन्छ र साझा र एकल यो नियम रहने नै भएको छ।
उपसमितिको प्रतिवेदन अनुसार सचिवको पदावधि 4 वर्ष र मुख्य सचिवको 2 वर्ष रहनेछ। संसद सेवा र स्वास्थ्य सेवालाई निजामतीको छाताभित्र ल्याउने विषयमा विवाद भएपछि यसमा पनि उपसमिति पछि हटेको छ। प्रदेश सचिव र स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत प्रदेशले खटाउन सक्ने भनिएको छ। यो व्यवस्था कार्यान्वयनमा नआउँदासम्म 10 वर्ष सङ्घले नै खटाउने सहमति बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ।
6 महिनामा टुङ्ग्याउने भनिएको संक्रमणकालीन न्याय 18 वर्षदेखि राजनैतिक दाउपेचकै विषय बन्दा द्वन्द्व पीडितले अझै न्याय पाउन सकेका छैनन्। पीडित र प्रभावितले तत्काल न्यायको प्रत्याभूति हुने गरी काम छिटो सक्न भनिरहँदा पनि प्रक्रिया नै घिजोलेर दलहरूले अझै पनि एक अर्कामा दोषारोपण गरिरहेका छन्। लामो समयपछि कानुन संशोधन गर्दै दोस्रो पटक सिफारिस समिति गठन गरेका दलहरूले अहिले भने वर्षौं थाती रहेको विषयलाई निष्कर्षमा पुर्याउने प्रतिबद्धता जनाएका छन्। तर पीडितहरूको आशंका आफूहरूले न्याय पाइँदैन कि भन्नेमै छ।
संक्रमणकालीन न्याय सम्बन्धी सम्मेलनमा बिहिबार संसदका प्रमुख तीन दलका शीर्ष नेता एउटै मञ्चमा देखिए। प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता साझेदार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा तथा शान्ति सम्झौताका हस्ताक्षरकर्ता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आशाको दियो देखाएपछि अधिकारकर्मी र द्वन्द्व पीडित उत्साहित बने। कारण हो संक्रमणकालीन न्यायमा प्रमुख राजनीतिक शक्तिबीच एकताको अपेक्षा। सत्तापक्ष र विपक्षी नेतृत्वबीच यति बेला राजनीतिक सम्बन्ध तिक्ततापूर्ण छ, तर संक्रमणकालीन न्यायलाई अब छिटो टुङ्ग्याउन पीडित र अधिकारकर्मीले माग गरिरहँदा प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष दाहाल बीचको कानेखुसी पनि रोचक थियो। त्यसो त दलहरूको प्रतिबद्धतामा अहिले पनि संशय बाँकी नै छ। सर्वोच्च अदालतले कानुन संशोधनका लागि गरेको आदेश कार्यान्वयनका लागि 10 वर्ष लाग्नु, भदौमा कानुन संशोधन भए पनि कार्तिकमा बल्ल गठन भएको समितिले काम गर्न नसकेर पुसमा समय सकिनु र अर्को समिति बन्न फेरि 3 महिना लाग्नुले दलहरूको प्रतिबद्धतामाथि प्रश्न उठेकै छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले यसपालि निष्कर्षमा पुर्याउने अर्को प्रतिबद्धता दोहोऱ्याउनु भएको छ।
हामीले वास्तवमा सङ्कल्प गऱ्यौँ भने यो चिजलाई रोक्न नसक्ने कुरा छैन, यसलाई टुङ्ग्याउन नसक्ने कुरा छैन, पीडितलाई न्याय दिन नसकिने कुरा छैन। सकिन्छ, सक्नुपर्छ, हामी सक्छौँ। त्यही विश्वासका साथ अहिले प्रधानमन्त्रीको हैसियतमा म लागेको छु।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि अब ढिलाइ गर्न नहुने बाचा गर्दै सबै मिलेर पीडितलाई न्याय दिने बताउनुभयो।
आयोगले शान्ति सम्झौताका मर्मअनुसार सशस्त्र द्वन्द्वका क्रममा भएका मानव अधिकार उल्लङ्घनका विषयमा सत्य अन्वेषण गरेर न्याय दिलाउने नै छ। वर्तमान सरकार, राजनीतिक दलहरू पीडितलाई न्याय दिलाउने विषयमा स्पष्ट छौँ।
शान्ति सम्झौताका हस्ताक्षरकर्ता तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक तहमा विवाद नरहेको बताउनुले पनि अब संक्रमणकालीन न्याय प्रक्रियामा टुङ्गाउने विषयले गति लिने अपेक्षा गर्न सकिन्छ।
अहिले पनि राजनीतिक दलहरूको बीचमा विवादहरू छन्। हामी प्रमुख दलहरू नै कोही सत्ता पक्षमा छौँ, कोही प्रतिपक्षमा छौँ, विवाद चलिराखेका छ, सदनमा बहस भइराखेका छ, थुप्रै थुप्रै कुराहरू छन्। यी तमाम विवाद र विमतिको बीचमा पनि शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्छ भन्ने कुरामा इन प्रिन्सिपल हामी कहिले नै विवादमा भएनौँ।
त्यसो त शीर्ष नेताले गर्ने प्रतिबद्धता र व्यवहारबीच तालमेल नहुँदा संक्रमणकालीन न्यायसँग सम्बन्धित काम 18 वर्ष भइसक्दा पनि अल्पत्र छ। त्यसैले पीडित पक्षको आशंका राजनीतिक लेनदेनको विषय बनाएर द्वन्द्व प्रभावितलाई झुक्काउने हो कि भन्नेमै देखिन्छ। हत्या अपहरणमा संलग्नलाई उन्मुक्ति दिन नहुने, यौन हिंसा पीडित र गोपनीयताका विषयमा ख्याल गर्नुपर्ने द्वन्द्व प्रभावितहरूको माग छ।
एमालेलाई यतिवटा कोटा, माओवादीलाई यतिवटा कोटा, कङ्ग्रेसलाई यतिवटा कोटा, त्यो सबै कुरा तय भएर यसलाई चाहिँ यसो प्रक्रिया चाहिँ छाप लगाउन चाहिँ सेवा समिति बनाएको भन्ने खालको पनि त्यो कता पनि सुनिन्छ होइन। भनेपछि त्यो यदि त्यस्तो हो भने चाहिँ, यदि त्यस्तो हो भने त अब तिन नेताज्यूहरूकै चाहिँ समिति बनाइदिए भइगयो, यो समिति फेरि किन बनाउनु पर्यो? त्यसले गर्दा चाहिँ यो प्रक्रिया चाहिँ साँच्चीकै चाहिँ फेयर हुनुपर्छ।
त्यो दर्ता गर्ने जुन प्रक्रिया एकदम सानो भएको हामीले महसुस गरेका छौँ। त्यसलाई अलि लम्ब्याउनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ र हाम्रा के अरे गोपनीयताका कुराहरूलाई ख्याल राखेर त्यो वातावरण चाहिँ बनाएर हामीहरू हाम्रा समस्या राख्ने अवसर प्रदान गर्नुहुनेछ भन्ने आशा गरेका छौँ।
शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन जति ढिला गर्यो त्यति अन्याय हुने र त्यसले अर्को विद्रोहको रूप लिन सक्ने आशंका पनि सरकारवालाको छ। एउटा सङ्क्रमण नसकिँदै अर्को सुरु हुने जोखिमलाई ख्याल गर्न पनि उनीहरूले सरकारलाई सचेत बनाएका छन्।
अहिले तत्परता चाहिएको छ, इमान्दारी चाहिएको छ, यसमा चाहिँ प्रतिबद्धता चाहिएको छ, यसमा उदारता चाहिएको छ। यो उदारता जुटाउनको लागि अहिलेको सरकार र अहिलेको राजनीति समुदाय, जुन मुख्य राजनीतिक दलका नेताहरू, सम्माननीय प्रधानमन्त्रीज्यूहरू जो हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई गति दिनुपर्छ।
सङ्क्रमणकालीन न्यायको काम तीव्र गतिमा अघि बढाउने हो भने आयोगहरूमा निष्पक्ष नियुक्ति, सङ्कलित उजुरी विश्लेषण, नयाँ उजुरी सङ्कलन जस्ता काममा राजनीतिकरण र ढिलासुस्ती गर्नै हुन्न। सरकारले अन्तर्राष्ट्रिय समुदायको समेत सहयोगको अपेक्षा गरिरहेको सन्दर्भमा राजनीतिक दल र नेताहरूले द्वन्द्वको कारण र जिम्मेवारी एकअर्कालाई देखाउन छाडेर न्यायको विश्वव्यापी मान्यता निशर्त कार्यान्वयन हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकार मूल्य वृद्धि गर्नेलाई कारवाही गर्छु भन्छ, तर महँगी र कालाबजारी रोकिँदैन, किन होला? ए व्यापारीकै बोलवाला, बी सरकारकै कमजोरी र सी मिलेमत्तको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ। ए व्यापारीकै बोलवालामा 14%, बी सरकारकै कमजोरीमा 23% र मिलेमत्तको परिणाममा 63% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, प्रदेशलाई कानुनले काम गर्न नरोकेको प्रधानमन्त्रीको दावीलाई के भन्नुहुन्छ? ए अधिकार दिन कन्जुसै, बी झुटो दाबी र सी सही तर्क। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। बढ्दो जनघनत्व तथा थपिँदै गएका अग्ला घरका कारण सहरी क्षेत्रमा विपद व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। पछिल्लो समय सहरी क्षेत्रमा आगलागीका घटना बढिरहेका छन्। देशभर दैनिक 14 वटा आगलागीका घटना हुने गरेका छन् भने चालु आर्थिक वर्षको हालसम्म आगलागीबाट 66 जनाको मृत्यु भइसकेको छ। तर दक्ष जनशक्ति, प्रविधि र सूचना प्रणाली नहुँदा सहरी क्षेत्रमा विपदको जोखिम झनै बढ्दो छ।
काठमाडौँ महानगरपालिकासँग चालु अवस्थामा 6वटा बारुण यन्त्र छन्, तर ती साँघुरो गल्लीमा प्रवेश गर्न कठिन भएपछि थप 3 अत्याधुनिक यन्त्र खरिदको प्रक्रियामा महानगर छ। त्यस्तै भक्तपुर नगरपालिकासँग पनि 4वटा बारुण यन्त्र छन्। आगलागी जस्ता विपदका घटनाका लागि 24 घण्टा कर्मचारी ड्युटीमा हुन्छन्। ललितपुर महानगरपालिकासँग एक अत्याधुनिक तथा 5 साधारण गरी 6वटा बारुण यन्त्र छ। ललितपुरले बारुण यन्त्र, पानी बोक्ने गाडी र एम्बुलेन्सका लागि मात्रै 20 कर्मचारी नियुक्त गरेको छ, जसमध्ये 15 कर्मचारी र नगर प्रहरी 24 घण्टा ड्युटीमा हुन्छन्। आगलागीको घटना थाहा पाउन साथ वा फोन आए 2 मिनेटभित्र टोली घटनास्थल हिँडिसक्छ। सानो र प्रविधियुक्त बारुण यन्त्र भएकाले काठमाडौँ उपत्यकाभरि ललितपुरको बारुण यन्त्रको माग हुने गरेको छ, जसले 40 तलासम्मको आगो नियन्त्रणमा लिन सक्ने महानगरको दाबी छ।
सबभन्दा मुख्य त दमकल, ठुलो दमकल दुईटा छ नि, यो एकदम नेपालमा पहिलो हो। यो यस्तो स्ट्यान्डर्ड खालको आधुनिक दमकल दुईटा छ, अर्को चारवटा छ, छवटा दमकल भइहाल्यो। ट्याङ्कर छवटा ठुलो ट्याङ्कर, दुईवटा ट्याङ्कर छ हामीसँग। हाम्रो दमकल पनि हुनासाथ दमकल सँगसँगै पानी ट्याङ्कर जान्छ।
तर घना बस्तीका घरका कारण सहरी क्षेत्रमा आगलागीका घटना व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएका छन्, जसको प्रमुख कारण हो मापदण्ड विपरीतका संरचना। काठमाडौँ, ललितपुर र भक्तपुरमा 80% भन्दा बढी भवन मापदण्ड विपरीतका रहेको अध्ययनहरूले देखाएका छन्। काठमाडौँ उपत्यका बाहिर पनि भवन संहिताको पालना भएको पाइँदैन। नेपाल प्रहरीको तथ्याङ्क अनुसार देशभर दैनिक 14वटा आगलागीका घटना हुने गरेका छन्। चालु आर्थिक वर्षको हालसम्म आगलागीबाट 66 जनाको मृत्यु भइसकेको छ भने 396 जना घाइते छन्। 1 अर्ब 33 करोड बराबरको भौतिक सम्पत्ति क्षति भइसकेको छ। करिब 30 प्रकारका विपदको सामना वर्षेनी बेहोर्नुपर्छ। आगलागीको विपद प्राकृतिक भन्दा मानवीय कारणले बढी हुने हुँदा घटना हुनै नदिन र भइहाले ज्यान बचाउन सकिने विज्ञहरूको दाबी छ। तर त्यसका लागि समुदाय स्तरमा जनचेतना अभिवृद्धि गर्नुपर्ने, आगो निभाउने दस्तालाई तालिम दिनुपर्ने र राज्यले यन्त्र उपकरणमा लगानी गर्नुपर्ने उनीहरू बताउँछन्।
हामीसँग शक्तिशाली दमकलहरू, उपकरणहरू, शक्तिशाली चाहिँ पानी फ्याँक्ने मेसिनहरू, औजारहरू, त्यो खालको कुराहरू हुनु पर्यो। र त्यो चलाउन सक्ने प्रशस्त ज्ञान भएका अग्नि नियन्त्रकहरू हामीसँग हुनु पर्यो। त्यसको एउटा दस्ता त्यस्तो चाहिँ ब्रिगेड नै चाहिँ हुनु पर्यो।
ठुला बिल्डिङहरूमा चाहिँ हाम्रो बिल्डिङ बाइलज, बिल्डिङ कोडहरूमा नै यस्ता व्यवस्थाहरू चाहिँ फायरको एक्टिभ र प्यासिभ प्रोटेक्सन सिस्टमहरू राखिएको छ। तर अब हामी कहाँ चाहिँ त्यो चाहिँ प्रयोगमा भन्नाले त्यस्तो चाहिँ राखेको पाइँदैन र राखिएकोमा पनि त्यो पिरियोडिक चेकअप, चेक जाँच गरेर त्यसलाई चाहिँ अपडेट गराउने निकायले पनि गराएको देखिँदैन। र अनि घटना भइसकेपछि राखेको पनि अपडेट नभएको कारणले सञ्चालनमा आउँदैन, हुँदैन। अनि जसले राखेको छ उसलाई चाहिँ त्यो पिरियोडिक चाहिँ चेक जाँच नभएको कारणले त्यसले त्यो अपरेसनमा हुँदैन र टाइम अफ डिजास्टर त्यसले चाहिँ काम नगरेर क्षति ठुलो भइरहेछ।
मुलुकमा वडा स्तरदेखि पालिका, जिल्ला, प्रदेश र सङ्घमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन निकाय छन्। तिनमा करिब 7 अर्ब बजेट हाल मौजदात रहेको छ। तर दक्ष जनशक्ति, प्रविधि र सूचना प्रणाली नहुँदा विपदको जोखिम बढ्दो छ। राष्ट्रिय विपद प्राधिकरण तल्लो तहले कामै नगरेको भनेर दोष थोपरेर मात्रै बसेको छ।
स्थानीय सरकारको इन्भल्भमेन्ट जुन बढाउनु पर्थ्यो र फर्स्ट रेस्पोन्डर जहिले पनि हाम्रो सुरक्षाकर्मीहरू पुग्नुभन्दा पहिले फर्स्ट रेस्पोन्डर त वडामा भएका समितिहरू हुन्, टोल समितिहरू हुन् र टोल समितिमा जुन भोलिन्टियर डेभलपमेन्ट गर्ने भन्ने हाम्रो ऐन नियमावली दुइटैमा लेखिएको छ। त्यसमा हामी बिचमा अगाडि बढ्न सकेनौँ, हाम्रा त्यो भोलिन्टियरहरू छैनन्।
नेपालमा मौसम परिवर्तन भएपछि नयाँ विपदको सामना बेहोर्नुपर्ने बाध्यता छ। यसर्थ घर, गोठ र पसलमा हुने आगलागीबाट सुरक्षित रहन मापदण्ड अनुसारको संरचना बनाउन, आगो सम्बन्धी जानकारी दिने नयाँ प्रविधि जडान गर्न, निभाउने उपकरण तमतयार राख्न, पानीको स्रोत पहिचान गरी संरक्षण गर्न, दमकल छिर्न सक्ने बाटो बनाउन र अधिकतम सावधानी अपनाउन अपरिहार्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ विकास आचार्य, काठमाडौँ।
कर्मचारी अभावमा सुशासन कायम गर्न र विकास निर्माणलाई गति दिन नसकेको गुनासो गर्दै आएको मध्य प्रदेशका मन्त्री पदीय मर्यादाको कुनै ख्यालै नगरी आफू अनुकूल खटनपटन गराउँदै आएको पाइएको छ। मन्त्रीले आफ्नो निहित स्वार्थपूर्तिका लागि 11औं तहका कर्मचारी हुँदाहुँदै 9औं तहका कर्मचारीलाई मन्त्रालयका सचिवको जिम्मेवारी दिएको पाइएको छ। यसले कर्मचारीभित्रै बढेको असन्तोषले बजेट कार्यान्वयन हुन सकेको छैन भने स्वास्थ्य क्षेत्र अस्तव्यस्त बनेको छ।
24 घन्टेभित्र रवाना दिने, 24 घन्टेभित्र बढबुझाड गर्न भन्ने, त्यस पछाडि अब बाहिरका मान्छेहरू अनधिकृत व्यक्तिहरूलाई ल्याएर यहाँनिर चाहिँ के अरे भनौँ न हाजिरी गराउन आउने, हो हल्ला गर्ने, यो चाहिँ नियम कानुन प्रक्रिया इथिक्स, यो प्रोफेसनल इथिक्स, मेडिकल इथिक्स, यो सबैको चाहिँ विरुद्धको काम हो।
स्थापना कालदेखि नै निर्देशकको रूपमा कार्यरत 11औं तहका डाक्टर श्रवण कुमार मिश्रलाई हटाएर 9औं तहका कुमार मृत्युञ्जय प्रसादलाई पदस्थापन गराउन गएको साउन 29 गते मध्य प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शत्रुघ्न प्रसाद सिंह दलबलसहित प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पुग्नु भएको थियो। यस प्रयोगशालाको निमित्त निर्देशकको जिम्मेवारीमा काम गरेको 6 महिना नबित्दै प्रदेश सरकारले मृत्युञ्जय प्रसादको स्थानमा प्रणव यादवलाई खटाएको छ। नियमानुसार प्रयोगशालाका प्रमुख आफू रहेको दावी गर्दै दुवैजना जनकपुरधाम स्थित उच्च अदालत पुग्नु भएको छ। परेको छुट्टा छुट्टै रिटमाथि अदालतले अल्पकालीन आदेश दिए पनि फैसला भने भएको छैन।
अपूरणीय क्षति हुन सक्ने भन्ने अवस्था देखिएन, त्यो भएर तत्कालको लागि अन्तरिम आदेश जारी गरिरहनु परेन भनेर चाहिँ फागुन 6 गतेमा अन्तरिम आदेश जारी भएको छ र सो मुद्दा अहिले विचाराधीनै छ, फैसला हुन बाँकी नै छ। 19 गते, यही चैत 19 गते पेशी छ।
सानो समयमा सेवाग्राहीको विश्वास जित्न सफल यो प्रयोगशाला विवादै विवादका कारण अहिले अस्त व्यस्त छ। कर्मचारीका अनुसार दाखला गरिएका स्वास्थ्य जाँच सामग्रीहरू छैन भने यसअघि खरिद गरिएका 5 करोड भन्दा बढीका सामग्री म्याद गुज्रेर जथाभावी फालिएको छ। एकातर्फ यस्तो अवस्था छ भने अर्कोतर्फ 98 प्रकारको औषधि निशुल्क उपलब्ध गराउनु पर्ने सरकारको दायित्व हो। तर स्वार्थ नमिलेका कारण समयमा खरिद गर्न नसकेपछि स्वास्थ्य संस्थाहरूमा औषधिको चरम अभाव छ। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको यस वर्ष 1 अर्ब 75 करोड 51 लाख भन्दा बढीको पुँजीगत बजेट रहे पनि खर्च भने अहिलेसम्म 79,37,000 मात्र भएको छ।
अस्पतालमा चाहिँ 1.5-2 महिनादेखि हाम्रो निःशुल्क औषधि सकिएको छ, धेरै मतलब केही सकिएको छ कि त्यसको चाहिँ सुन्नमा आएछ कि त्यहाँ प्रदेशमा चाहिँ आपूर्तिमा टेन्डर भएको छैन रे।
यो सानोतिनो कुरा मैले अलिकति हेरेँ, त्यो दुःखद पक्ष हो कि किनभने हामी प्रत्येक नागरिकलाई नेपालको संविधानको परिधिमा बसेर काम गर्नुपर्छ, चाहे त्यो देशको प्रमुख पदको व्यक्ति हुन् या पदाधिकारी हुन् या साधारण नागरिक किन नहोस्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री सिंहले संविधानको पालना गर्नु र गराउनु सबैको कर्तव्य रहेको केही दिन अघि बताउनु भए पनि आफै चाहिँ गर्नुभएको छैन। डाक्टर प्रमोद यादव, डाक्टर सुशील कुशवाहा, श्रवण नायक र सरोज न्यौपाने 11औं तहका र डाक्टर राजीव झा 10औं तहका कर्मचारी हुँदाहुँदै पनि 9औं तहका राजेश मिश्रलाई मन्त्रालयको निमित्त सचिवको जिम्मेवारी दिइएको छ। मध्य प्रदेशमा प्रमुख सचिव, सचिव लगायत 3052 कर्मचारीको दरबन्दी भए पनि 800 भन्दा बढी अहिले पनि रिक्त छन्। यस्तो समस्या भइरहँदा नातागोता र लेनदेनका आधारमा प्रदेश मातहतकै वरिष्ठलाई तानेर कनिष्ठलाई कार्यालय प्रमुखको जिम्मेवारीमा पठाउने मधेसमा देखिएको पुरानो रोग अझै कायमै छ। कर्मचारी सरुवा र पदस्थापनमा कमिसन, औषधि र उपकरण खरिदमा कमिसन, जता पायो त्यति कमिसनकै कारण अवस्था भद्रगोल छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
अर्थ र विकास।
आउँदो आर्थिक वर्ष 2082-83 बजेटको लागि भोलिसम्म प्रस्ताव पेश गर्न अर्थ मन्त्रालयले मन्त्रालयहरूलाई आग्रह गरेको छ। बजेटको नयाँ कार्यतालिका अनुसार LMBIS अर्थात् सरकारी प्रणालीमा बजेट प्रविष्ट गर्न भोलिसम्मको अन्तिम समयसीमा तोकिएको छ। अर्थ मन्त्रालयले नयाँ बजेटका विषयमा आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग छलफल गरेको थियो। यसअघि अर्थले भौतिक, सहरी विकास, सञ्चार, शिक्षा, रक्षा, गृह, कृषि, उद्योग लगायतका 16वटा मन्त्रालयसँग छलफल सकेको छ। सीमित स्रोत र साधनका बीच अधिकतम प्रतिफल दिने गरी बजेट निर्माणको तयारी भइरहेको अर्थ मन्त्रालयका उच्च अधिकारीको भनाइ छ।
अर्थ मन्त्रालयले विषयगत मन्त्रालयहरूलाई तपाईँको बजेट सिलिङ र मार्गदर्शनसहित तपाईँको त्यो पत्रचारहरू गर्यो र त्यसपछि हाम्रो माननीय उप प्रधानमन्त्री एवं अर्थमन्त्रीज्यूकै अध्यक्षतामा उहाँको संयोजकत्वमा विषयगत मन्त्रालयका मन्त्रीज्यूहरू, सचिवज्यूहरू सबैलाई बोलाएर चाहिँ अहिले नीतिगत रूपमा चाहिँ एउटा छलफल कार्यक्रम आज मात्रै हामीले चाहिँ 16वटा मन्त्रालयको चाहिँ छलफल सम्पन्न भइसकेको अवस्था छ र आगामी बाँकी रहेका अरू मन्त्रालयहरूको पनि अब छलफल निरन्तर जाँदैछ।
यस्तै बजेट पेश हुनुभन्दा अघि पेश गरिने नीति तथा कार्यक्रमको मस्यौदा पनि अर्थ मन्त्रालयले प्रधानमन्त्रीको कार्यालयमा बुझाएको छ। एक वर्षभित्र मुलुकलाई ग्रे लिस्टबाट बाहिर निस्कने गरी कार्ययोजना, दिगो आर्थिक वृद्धि, रोजगारी सिर्जना जस्ता 11 बुँदे प्राथमिकता सहितको मस्यौदा मन्त्रालयमा बुझाएको हो।
दिगो आर्थिक वृद्धि हासिल गर्ने, तपाईँका चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूमा लगानी बढाउने, बहुवर्षीय आयोजनाहरूको स्रोत सुनिश्चितता गरेर मात्रै अन्य आयोजनाहरूमा त्यो गर्ने, पुँजीगत खर्चलाई अगाडि बढाउने, ब्याङ्किङ तथा वित्तीय क्षेत्रहरूलाई प्रवर्धन गर्ने। अहिले जुन हाम्रो चाहिँ यो पछिल्लो समयमा तपाईँको चाहिँ हामी एउटा ग्रे लिस्टमा परेको अवस्था छ, त्यो ग्रे लिस्टमा एक वर्षभित्रै हामी चाहिँ त्यसलाई चाहिँ भनौँ न कार्ययोजना कार्यान्वयन गरेर अगाडि निस्कने लगायतका कुराहरू चाहिँ त्यसमा समावेश गरेर हामीले पठाएको अवस्था छ।
आउँदो आर्थिक वर्षको लागि 19 खर्ब 15 अर्ब रुपियाँको बजेट सिलिङ रहेको छ। आउँदो वर्ष केन्द्र सरकारले 3 करोडसम्मका मात्र कार्यक्रम सञ्चालन गर्ने, पालिकाहरूलाई दिइँदै आएको समपूरक र विशेष अनुदान वृद्धि गर्न कार्यविधि नै संशोधन गरिएको छ।
सरकारले लगाएको करका कारण नेपालको पर्यटन क्षेत्र धराशायी हुँदै गएको पर्यटन व्यवसायीहरूले बताएका छन्। ट्राभल, ट्रेकिङदेखि होटलसम्ममा लग्जरी कर लगाउँदै आएको सरकारले आर्थिक वर्ष 2080-81 देखि टिकटमा समेत भ्याट लगाएपछि पर्यटक आउने ढोका नै बन्द भएको उनीहरूको आरोप रहेको छ। Nepal Association of Tour and Travel Agents नाटाले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा व्यवसायीहरूले भ्याटका कारण नेपाल आउने पर्यटक भारतबाटै फर्कन थालेको बताएका छन्।
डिमान्ड बढ्दा पो सप्लाई भएन, किनभने त्यो सिटको सप्लाई भएन, त्यो चाहिँ मेन कारण हो। त्यसले गर्दा चाहिँ के इफेक्ट पार्छ भने नेपालमा आउने जुन टुरिस्टहरू छ तिनीहरूमा चाहिँ कमी आउँछ, स्पेसली जो बजेट ट्राभलर छ, जो चाहिँ एकदम पैसा नभए मान्छे त्यो बजेट ट्राभलर छ, ब्याकप्याकर छ, तिनीहरूको नम्बर चाहिँ नेपालमा घट्छ र त्यो चाहिँ नराम्रोसँग घट्छ।
विदेशीहरू टुरिस्ट आउँदाखेरि चाहिँ उनीहरूले सबभन्दा पहिले के गर्छ भने टिकट कहाँ सस्तो पर्छ, कुन देशमा सस्तो पर्छ त्यो हेरिरहेको हुन्छ। यहाँ सर्च गरेर हेर्दाखेरि नेपालमा चाहिँ टिकट महँगो आउँछ। पहिले पहिले के थियो भने टिकट ट्राभलमा जाने चलन थियो, अहिले तर विदेशीहरू टिकट आफै काट्छन्, अनलाइनमा सबै सरर हेर्छन् कुन देशमा जाँदाखेरि एयरफेयर सस्तो छ, त्यसको आधारमा उनीहरूले चाहिँ आफ्नो चाहिँ ट्राभलको चाहिँ सुरुवात सुरु गर्छन्। त्यो गर्दाखेरि चाहिँ सुरुमै हामीलाई के पऱ्यो झड्का लागेको छ भने नेपाल आउने भन्ने बित्तिकै टिकटको चाहिँ सरर उसले चाहिँ अनलाइनमा हेर्दाखेरि टिकट चाहिँ नेपालको महँगो देखिन्छ, किन फर्केर जाने बेला ट्याक्स धेरै लगाइदिएको छ नेपालले।
टिकटमा भ्याट लगाउनु इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसन आइटाको नियम विपरीत भन्दै व्यवसायीले यस्तो व्यवस्था तत्काल हटाउन माग गर्दै आएका छन्। सरकारवाला मन्त्रीदेखि प्रधानमन्त्रीसम्मले भ्याट हटाउन सकारात्मक भएको बताउँदै आए पनि 2 वर्षदेखि भ्याट हटेको छैन, जसका कारण नेपाल आउने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले टिकटको मूल्य अचाक्लै बढाएका छन्। अहिले नेपाल आउने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले विमानस्थलको ट्राफिक र उच्च हावाले जहाज होल्ड गर्नुपर्ने समयको इन्धन खर्च समेत जोडेर टिकटको मूल्य बढाएका छन्। सरकारले 2 वर्ष अघि बजेट मार्फत टिकटमा 13% भ्याट लगाएको थियो। त्यस्तै 5 तारे होटलमा 2% लग्जरी कर लगाएको छ भने दुर्गम क्षेत्रमा ढुवानी गर्ने घोडा र खच्चरलाई समेत करको दायरामा ल्याउनु पर्ने भन्दै आइएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले एएफसी महिला एसियन कप 2026 का छनौट खेलहरू उज्बेकिस्तानमा खेल्ने भएको छ। मलेसियाको क्वालालम्पुर स्थित एएफसी हाउसमा आज सम्पन्न ड्रमा नेपाल समूह एफमा परेको हो। यस समूहमा नेपालसहित उज्बेकिस्तान, लाओस र श्रीलङ्का परेका छन्। यस समूहका खेल उज्बेकिस्तानमा हुनेछन्। प्रतियोगिताको खेल तालिका भने सार्वजनिक हुन बाँकी छ। समूह एफको सबैभन्दा बलियो टोली उज्बेकिस्तान फिफा महिला वरियतामा 50औं स्थानमा छ। नेपाल 99, लाओस 107 र श्रीलङ्का 158औं स्थानमा छन्। नेपालले हालसम्म उज्बेकिस्तान विरुद्ध खेलेका सबै 3 खेल हारेको छ। लाओस विरुद्ध हालसम्म नखेलेको नेपालले श्रीलङ्कामाथि भने सबै 8 खेलमा जित हासिल गरेको छ। छनौट चरणका 8वटा समूहका विजेता टोली महिला एसियन कप 2026मा छनौट हुनेछन्। एसियन कप सन् 2026 को मार्चमा अस्ट्रेलियामा हुनेछ। प्रतियोगितामा 12 टोली सहभागी हुनेछन्। आयोजक अस्ट्रेलियासँगै चीन, दक्षिण कोरिया र जापान भने छनौट भइसकेका छन्। एसियन कप सन् 2027मा ब्राजिलमा हुने फिफा महिला विश्वकप छनौटका लागि समेत खेलिनेछ। यस प्रतियोगिताका शीर्ष 6 टोलीले विश्वकपमा सिधै स्थान बनाउनेछन्। चर्च बोइज युनाइटेड रूपन्देहीमा जारी 23औं तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज सम्पन्न दोस्रो सेमिफाइनल खेलमा मच्छिन्द्र एफसीलाई 4-1 गोल अन्तरले पराजित गर्दै A division league champion Church Boys उपाधि नजिक पुगेको हो। चर्च बोइजको जितमा अरमान बेडुमले ह्याट्रिक गरे। देवीनगर स्थित एन्फा टेक्निकल खेल मैदानमा भएको रोमाञ्चक खेलको 5औं मिनेटमा मच्छिन्द्र 10 खेलाडीमा सीमित भएको थियो। मच्छिन्द्रका रोशन डोङले चर्च बोइजका अरमानलाई फाउल गरेपछि मच्छिन्द्रलाई सुरुवातमै झट्का लागेको थियो। खेलको 36औं मिनेटमा चर्च बोइजका लागि अरमानले पहिलो गोल गरे। खेलको 42औं मिनेटमा कप्तान करिम ओमोलाजाले बक्सभित्र फाउल गरेपछि चर्च बोइजले पेनाल्टीको अवसर पाएको थियो। पेनाल्टीमा अरमानले कुनै गल्ती नगरेपछि चर्च बोइजले अग्रता दोब्बर पार्यो। खेलको 44औं मिनेटमा राज भुसालको क्रसमा अरमानले गोल गर्दै ह्याट्रिक पुरा गरे। खेलको 65औं मिनेटमा राज भुसालको कर्नरमा अबायोमी फाकुनले गोल गरेपछि चर्च बोइजले 4-0 को अग्रता बनायो। खेलको 89औं मिनेटमा 1 भर्सेस 1मा एलेक्स विलियमले मच्छिन्द्रका लागि सान्त्वना गोल फर्काए। चर्च बोइजले उपाधिका लागि शनिबार नेपाल एपीएफ क्लबको सामना गर्नेछ। सुरुवाती अग्रता जोगाउन नसक्दा शहीद स्मारक बी डिभिजन लिगमा श्री भगवती क्लबले वीरगञ्ज युनाइटेड क्लबसँग 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेको छ। इन्जुरी समयसम्म अग्रता बनाएको श्री भगवतीले अन्तिम समयमा गोल बेहोर्दा लगातार तेस्रो जित हात पार्ने अवसर गुमाउन पुग्यो। एन्फा कम्प्लेक्स सादो बाटोमा खेलको 31औं मिनेटमा विक्रान्त नरसिंह राणाले गोल गर्दै श्री भगवतीलाई सुरुवाती अग्रता दिलाए। उनको प्रहार पोस्टमा लागे पनि रिबाउन्डमा प्राप्त अवसरमा विक्रान्तले गोल गरेका हुन्। विक्रान्तले 6 यार्डभित्रबाट टाइट एङ्गलमा शानदार गोल गरेका थिए। दोस्रो हाफमा दुवै टिमले गोल गर्न सकेनन्, तर इन्जुरी समयको दोस्रो मिनेटमा कृपाकान्त महतो थारूले बराबरी गोल गरेपछि वीरगञ्ज हारबाट जोगियो। यस बराबरीसँगै दुवै टिमले 1-1 अङ्कमा चित्त बुझाए। बराबरी खेलेसँगै लगातार तेस्रो जित निकाल्ने मौका गुमाएको श्री भगवतीले 3 खेलमा 7 अङ्क जोडेको छ। प्रतियोगितामा दोस्रो पटक अङ्क बाँडेको वीरगञ्जको 3 खेलमा 5 अङ्क छ। आजै भएको अर्को खेलमा शीर्ष स्थानको प्लानिङ बोइज युनाइटेडले मध्यपुर युथ एसोसिएसनलाई 2-0 गोलले पराजित गर्यो। जारी लिगमा प्लानिङ बोइजको यो लगातार तेस्रो जित हो। प्लानिङ बोइजले 3 खेलमा 9 अङ्क जोडेको छ। मध्यपुरको यो पहिलो हार हो, उसको 3 खेलमा 4 अङ्क छ। त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबको अपराजित यात्रामा पूर्णविराम लगाएको छ। पुलिसको 18 खेलको अपराजित यात्रामा पूर्णविराम लगाएको आर्मीले पुलिसलाई 4 विकेटले पराजित गरेको हो। यस जितले आर्मीले फाइनलमा पुलिससँगको भेट पक्का गरेको छ। हारसँगै साबिक विजेता पुलिसको गत संस्करणदेखिको अपराजित यात्रामा ब्रेक लाग्यो। पुलिसले गत संस्करण फाइनलसहित 10 र यस सिजन लगातार 8 खेल जितेको थियो। आर्मीको जितमा साहब आलमले 4 विकेट लिए। यससँगै उनी पीएम कपको इतिहासमा 100 विकेट पुरा गर्ने दोस्रो बलर बने। एक्स्ट्रा टेक ओभरमा आर्मीले टस जितेर फिल्डिङ रोजेपछि सुरुवाती ब्याटिङ गरेको पुलिसले 41 ओभर 5 बलमा अल आउट हुँदै 148 रनको सामान्य योगफल तयार पारेको थियो। पुलिसका लागि आरिफ शेखले 22 रन बनाए। कप्तान दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 50 रनको योगदान दिए। गुलसन झा 17 रनमा आउट हुँदा सागर ढकालले अभिजित 16 रन बनाए। आर्मीका साहब आलमले 10 ओभरमा 31 रन खर्चेर 4 विकेट लिए। नरेन साउदले 3 विकेट हात पारे। स्पिनर साहबले 39 खेलको 47 इनिङ्समा 103 विकेट लिएका छन्। उनी पीएम कपमा 100 विकेट पुरा गर्ने दोस्रो खेलाडी हुन्। यसअघि पुलिसका ललित राजवंशीले अघिल्लो खेलमा यो उपलब्धि हासिल गरेका थिए। ललितको 43 खेलको 42 इनिङ्समा 107 विकेट छ। जवाफमा आर्मीले 41 ओभरमा 6 विकेट गुमाउँदै जित हासिल गर्यो। उसका तीर्थराज दासले 25, भीम सार्कीले 23 र सन्तोष कार्कीले 22 रन बनाए। विवेक यादव 41 र कप्तान विनोद भण्डारी 13 रनमा अभिजित रहे। पुलिसका ललितले 4 विकेट लिए। यससँगै दुवै टिमले 9 खेलमा 8 जितसहित 16 अङ्क जोडेर फाइनलमा स्थान बनाए। पुलिस रन रेटका आधारमा लिग चरणको शीर्ष स्थानमा रह्यो। दुई टोली बीचको फाइनल खेल शनिबार खेलिनेछ। इशान पाण्डेले शानदार शतक प्रहार गरे पनि बागमती प्रदेश प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्य प्रदेशसँग 4 विकेटले पराजित भएको छ। हारका बावजुद बागमतीले शीर्ष 4मा रहँदै प्रतियोगिता समाप्त गर्यो। शीर्ष 4मा रहेसँगै उसले घरेलु बहुदिवसीय क्रिकेट प्रतियोगिता जय ट्रफीमा स्थान बनाएको छ। गत सिजन जय ट्रफी खेलेको मधेस यसपटक भने पीएम कपको 7औं स्थानमा रह्यो। नियममा कुनै परिवर्तन नभए मधेसले आगामी सिजनको जय ट्रफी गुमाउनेछ। सिद्धार्थ क्रिकेट मैदानमा मधेसले टस जितेर फिल्डिङ रोजेपछि सुरुवातमा ब्याटिङ गरेको बागमतीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 259 रन बनाएको थियो। बागमतीका लागि ओपनर इशानले सर्वाधिक 114 रनको शतकीय इनिङ्स खेलेका थिए। इशानले पीएम कपको आफ्नो पहिलो शतक 118 बलमा पूरा गरेका थिए। मधेसका लागि हरिशङ्कर शाह, पवन सराफ र कप्तान अनिल शाहले समान 2-2 विकेट लिए। जवाफमा मधेसले 46 ओभर 1 बलमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। मधेसको जितमा ओपनर रोहन विकले 39 रनको योगदान दिए। हरिशङ्कर शाह 33 रनमा आउट भए। कप्तान अनिल शाह सर्वाधिक 70 रनमा not out रहे। रूपेश सिंहले अभिजित 25 रन बनाए। बागमतीका लागि सूर्य तामाङले 2 विकेट लिए। बागमतीले 9 खेलमा 4 जितसहित 8 अङ्क जोडेर चौथो स्थानमा रहेर प्रतियोगिता समाप्त गर्यो। कर्णाली, लुम्बिनी र मधेसको समान 8-8 अङ्क रहे पनि बागमती रन रेटमा अघि रह्यो। नेपाली अन्डर 19 क्रिकेट टिमले एक खेल अगावै दिल्ली अन्डर 19 टोली विरुद्धको अभ्यास सिरिज जितेको छ। नारायणी क्रिकेट मैदानमा आज सम्पन्न दोस्रो खेलमा नेपालले 102 रनको फराकिलो जित हात पारेको हो। जितसँगै नेपालले 3 खेलको सिरिजमा 2-0 को अग्रता लिएको छ। पहिलो खेलमा नेपाल 5 विकेटले विजयी भएको थियो। भ्रमण टोलीले टस जितेर फिल्डिङ रोजेपछि सुरुवातमा ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 192 रनको योगफल तयार पारेको थियो। नेपालका लागि अभिषेक तिवारीले सर्वाधिक 60 रनको योगदान दिए। नरेन भट्टले 52 रन बनाए। सातौं विकेटका लागि अभिषेक र नरेनले 99 रनको साझेदारी गरेका थिए। दिल्लीका लागि शुभम दुबेले 2 विकेट लिए। जवाफमा 193 रनको लक्ष्य पछ्याएको दिल्ली 30 ओभर 4 बलमा 90 रनमै आउट भयो। दिल्लीका लागि शान्तनु यादवले 30 रन बनाए। मेहेक कुमारले 19 र सार्थक पालले 16 रन जोडे। अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालका लागि अपराजित पौडेलले सर्वाधिक 5 विकेट लिए। सिरिजको तेस्रो तथा अन्तिम खेल शनिबार हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।